मेरो नाम चाहिँ अर्जुन छेत्री, एक्टर। तर एक्टिङ क्षेत्रमा लाएर नि मेरो केरियरै डुब्यो क्या। त्यसैले म यो सब छोडेर मलाई चाहिँ विदेशमा सेटलमेन्ट भएको केटी चाहियो। फेरि त्यो बिहे भएको नभएको केही फरक पर्दैन मलाई, बास मेरो केरियर बनाउनु छ। त्यसैले बिहे भएको होस्, डिभोर्स भएको होस्, है जे भए पनि होस्, तर मलाई चाहिँ सेटलमेन्ट गर्ने खालको केटी चाहियो। त्यसैले म यो सोमा आएको हो। मलाई आशा छ म्याच मेकरले चाहिँ मलाई त्यस्तो खालको केटीसँग डेट गराइदिनुहुन्छ, मिलाइदिनु हुनेछ। पुरा विश्वासको साथ आएको छु। हस् त, धन्यवाद। नमस्कार गुरु।
नमस्ते, के छ सन्चै हो?
गुरु, अहिलेसम्म तपाईँको आशीर्वादले चाहिँ ठिकै छ भनौँ।
ल अब टु the point, केटी खोज्ने आएको तिमी?
केटी खोज्दै आएको नि गुरु।
केटी कस्तो चाहियो ट्याक्कै भन, म ठ्याक्कै खोजिहाल्छु। अब
केटी त अब जाडो बढ्यो, यो जाडोमा केटी नभई भएन हेर्नुहोस् होइन।
जाडोमा केटी भनेको सिरक हो र?
सिरक भन्दा पनि तातो चिज हो नि, नभएर भएन नि। अनि अब पोहोर सालको जाडो गयो, यत्रो वर्षको जाडो अब सिङ्गल सिङ्गल गयो होइन।
ए हो र।
यसपालिको जाडो चाहिँ अब मिङ्गल भएर चाहिँ बिताउने विचारले तपाईँकोमा आएको। केटी चाहिँ मलाई स्लिम टक्क, मलाई यो मोटी सोटी मन पर्दैन हेर्नुहोस् होइन।
स्लिम।
स्लिम टक्क उचालेर काखमा राख्ने मिलोस्, घाँटीमा झुडा टक्क लिएर हिँड्ने नि मिलोस् क्या, त्यस्तो खालको केटी स्लिम चाहियो। यसको मतलब जिरो फिगर।
ल ट्याक्कै एउटा स्लिम छ ट्याक्कै। ल सबसे स्लिम।
स्लिम त स्लिम चिलिम, तर मैले खोजे नि यस्तै हो। हड्डी पनि हल्का बिजनी खालको त खोजिरहेको थिएँ, तर यसको त हड्डी पनि बिजाउँछ होला।
यो हड्डी होइन, यो यसलाई भन्छन् के हड्डी, ब्युटी बोन भन्छन् यसलाई कि
हो, मैले ठ्याक्कै त्यो ब्युटी पनि बिजाओस् क्या, मेरो शरीरमा टक्क अङ्गल मार्ने बेलामा त्यस्तो खोजेको कि गुरु।
हो।
त्यही भएर म तपाईँकोमा आएको नि। यस्तो अरू त्यो हातेपाते केटी त कति अन्त अन्त अरूहरूले मिलाउँथ्यो नि त।
भनेपछि यो जाडोमा एक्सर्साइज गर्ने
एक्सर्साइज गर्ने, सिक्स प्याक निकाल्ने, जाडोमा तातो भएर टक्क यो मजाले इन्जोय गरेर यो जाडो चाहिँ अब त्यो जाडोको महसुस नहोस् कि मलाई होइन।
दुईजना।
अब गर्मी हो, गर्मी सिजन हो कि जाडो सिजन हो भने थाहा नहोस् मलाई, त्यस्तो खालको केटी चाहियो।
रम नचाहियोस्, रम चाहिँदैन।
रम सम साइड अङ्गालोमा गम केटी चाहियो, गम गम केटी चाहियो, चाहियो।
गम गम केटी नै चाहियो, रोमान्सै गर्ने।
रोमान्स गर्ने नि, बुढो हुनलाई यो 26 वर्ष भइसक्यो
आजसम्म कतिजनासँग रोमान्स गरियो त?
छैन नि आशामा त दारू खाने, एक्लै जाडोमा तातो हुने बस्ने गरियो होइन। अब चाहिँ टक्क अब यसले चाहिँ अब यो दारूको नसा छोडेर केटीको नसा चट्ट बिहे गर्ने होइन, टक्क अङ्गालोमा चाहिँ अब अर्कै नसा।
अनि फेरि घर गाडी लिएर गइदिएन नि फेरि केटीले, के गर्छौ?
घर गाडी त अब त्यस्तो खालको केटी चाहियो होइन। घर गाडी त जोड्ने प्लस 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 गर्ने खालको चाहियो क्या।
यो केटीले सधैँ प्लस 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 गर्छ, माथिबाट तल ल्याउँदै ल्याउँदै ल्याउँदै।
हो होइन होइन, म घटाउने त्यो त म म्यानेज
होइन मजाक गरे हो, तिमीलाई केटी जस्तो भने त्यस्तै केटी हो, एकदम रोमान्टिक छ नि, लास्टै रोमान्टिक छ नि केटी हो।
हो, मलाई नि खोजेको त्यस्तै हो, रोमान्टिक त हुनै पऱ्यो नि यार। जिन्दगीमा रोमान्टिकै भएन भने बिहे गरेर के अर्थ?
हो र
रातभरि सुतेको छ, एउटा उता भित्ता फर्केर एउटा छेउ फर्केर सुत्यो भने के मजा?
हो भनेको मजै चाहियो।
मजा चाहियो जाडोमा टक्क मैले भने जस्तै केटी, यो चाहिँ मन पऱ्यो मलाई, योसँग चाहिँ डेट फिक्स गरिदिनु पऱ्यो।
डेट फिक्समा आजै गरिदिन्छु, मजाले डेट गर्नु, दुईजना एकदम रोमान्टिक हुनु, झैझगडा नगर्नु फेरि।
म झैझगडा किन गर्नु, मिल्न आएको नि केटी कहाँ अनि झगडा गर्न आएको थिएन, केटी खोज्न आएको, केटी मिठो बोल्ने टक्क, केटी पट्टाउने टक्क, आफूतिर आकर्षित पार्ने होइन, त्यो सोचेर आएको अनि कहाँ अनि
त्यसो भए म त्यो डेटिङ पनि जङ्गलमै पारिदिन्छु।
जङ्गलमा हुन्छ म
जङ्गल रिसोर्ट के, जङ्गल जङ्गल टाइपको रिसोर्ट होइन।
हुन्छ के हुँदैन। ल मलाई केटी चाहियो, जङ्गल होस् कि तपाईँको सहर होस् होइन, छत होस्, ए होस्, स्टार फाइभ स्टार होटल होस्, जेसुकै होस् क्या, ठाउँले मलाई केही पनि फरक पार्ने, केटी चाहिँ चाहियो बस।
फेरि नाइट डेट होला, अनि बाघ भालुदेखि चाहिँ डर लाग्दैन नि फेरि।
नाइटमा झन् मजा, भालुदेखि त डरै लाग्दैन।
बाघ भालु
बाघ भालुदेखि त डरै लाग्दैन
डराउनु हुँदैन फेरि, जङ्गलमा डेट त फेरि भालु होला बाघ होला।
होइन। बाघ भालुतिर हाम्रोतिर पनि बाघ भालुहरू, बाघ भन्छ नि, भालुहरू चाहिँ यसो छाकछुकी हिँडेर आउँछ कि आइ कराएर आउँछ, त्यही भएर खासै डर लाग्दैन। टक्क जङ्गल सहर केही भएन, मलाई चाहिँ टक्क केटी चाहिँ मिलाइदिनु पऱ्यो, टक्क कुरा गरेर।
ल ओके, यो केटी त्यसो भए एकदम ज्ञानी सुशील भने जस्तो, तिमीले भने जस्तो जिरो फिगर, जिरो फिगर मैले अरू केटी नै देखाइनँ क्या, जिरो फिगर छ होइन, एकदम माया गर्नु।
त्यो केटी जिरो फिगर भन्दा माया त म एकदमै गर्ने हो नि, म माया गर्ने भनेर यस्तो सिलिङ खालको केटी माया।
माया फेरि कहाँ गर्छौ फेरि तिमी?
माया त यस्तो हो, अब माया गर्ने धेरै ठाउँ हुन्छन्, अब तपाईँले गुरुलाई पनि थाहा होला, तपाईँले किन भन्नु पऱ्यो होइन, माया गर्ने ठाउँ धेरै हुन्छन्।
ए ल
त्यो भनेको अब त्यो केटीले मसँग भेटेपछि मैले माया गर्न सुरु गरेपछि बल्ल उसले महसुस गर्छ, माया चाहिँ यस्तो यस्तो ठाउँमा हुँदो रहेछ भनेर त्यहीँबाट थाहा पाएँ कि।
हो, बाप रे बाप, कडै माया गर्ला जस्तो है।
कडै गर्ने नि, म त एकदम जोस जागरका साथ आइरहेको छु त।
पुरै जाँगर
जागर टक्क यो जाडोमा चाहिँ होइन, टक्क रम साइड लगाएर केटी अब टक्क राख्नु पऱ्यो कि।
ल त्यसो भए ल, बेस्ट अफ लक।
ल ल ल गुरु, ल ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल ल
ल ल गुरु, म निस्केँ है त।
डेट बस्नु। ल ओके, ल तथास्तु, ल भाग्यमानी भयो।
ल ल तथास्तु भनिदिनु न एकचोटि, तथास्तु तथास्तु। ल गुरु, एकदम खुसी भयो गुरु।
ल ल।
ल।
नमस्ते, म चाहिँ विनित श्रेष्ठ नवलपुरबाट। मलाई चाहिँ कस्तो खालको केटा चाहियो भने काठमाडौँमा घर घरेरी भएको, व्यवसाय गर्ने, अविवाहित वा दिवस भए नि केही भएन, घरमा बालबच्चा हुनु भएन, जातमा जुनसुकै जातको होस्, उमेरले 40 पुग्नु पर्यो। यदि इच्छुक हुनुहुन्छ भने मसँग डेट बस्न सक्नुहुन्छ। नमस्ते।
ओहो
हेलो, नमस्ते।
नमस्ते, म त एकदम आरामै।
आरामै हुनुहुन्छ?
अनि कति कल गरिरहेको, केटा चाहियो चाहियो भन्दै आम्मामामामामाम। अनि उमेर त कलिलै छ त, यति चाँडो बिहे गर्ने के को हतार हो?
अब बिहे त गर्नु पर्यो नि सानै उमेरमा,
किन बच्चा जन्माउनु मन छ र चाँडै?
बच्चा त बिस्तारै जन्माउला नि,
सक्छौ र जन्माउनु तिमीले?
सकिहालिन्छ। नि,
तर फिगर चाहिँ तिम्रो कडै है, 36 24 36 भने तिम्रै हो क्या हो?
खडै हो।
हो साँच्ची?
हो साँच्ची, मान्छे नै राम्रो, स्माइलको त कुरा नगर्नु न।
स्माइल पनि कस्तो मिठो, राम्रो है। अनि केटा तिमीलाई कस्तो चाहियो अरे?
केटा मलाई व्यापार बिजनेस भएको,
व्यापार बिजनेस,
काठमाडौँमा घर भएको,
काठमाडौँमा घर कति तला?
घर त अब सानै भए नि हुन्छ,
मन ठुलो चाहियो,
मन सम्पत्ति सबै।
सम्पत्ति सबै ठुलो चाहियो। अनि अरू?
अब तपाईँले केटै मिलाउनुहुन्न,
केटा त म मिलाइहाल्छु, मेरो कामै केटा मिलाउने हो। तिमीलाई म 101 केटा मिलाइदिन्छु। केटाको त के कमी छ भन न, केटाको त कमी नै छैन नि। तर तिम्रो रूप त हाई हाई, केटाले देख्ने बित्तिकै ढल्छ होला,
ढल्छ होला ढल्दैन होला,
ढल्छ नि। कस्तो सेक्सी छौ आम्मामा, स्लिमनेस हेर त तिम्रो बडीको, आहा, स्माइल कडा, बाप रे बाप। केटा पागल भयो भने के गर्नु हो? म
पागल भयो भने बिहा गर्ने,
बिहे गर्ने हो अनि बच्चा पाइदिइहाल्ने,
बच्चा त अलिक पछि पाउने,
किन पछि आगे पाउने होला नि त।
आगे त अब बिहाभन्दा आगे त पाउन मिलेन नि त।
मिल्दैन बिहेपछि। म एउटा केटाको तिमीलाई ट्याक्कै तिम्रो लागि रूप सुप ट्याक्कै मिल्ने, ह्यान्डसम पनि छ, गार्टिस्ट पनि छ, सायद कहाँ अब घर चाहिँ कहाँ छ मलाई थाहा छैन होइन, तर सब कुरा छ, ह्यान्डसम छ, पर्फेक्ट छ। कस्तो छ?
केटा ठिकै छ,
ठिकै छ। डेट गर्छु एकचोटि।
एकचोटि डेट गरौँ न।
अहिले मसँग भएको यही केटा हो होइन, तिम्रो लागि डेट गर्न।
अरू अरू पनि छ होला नि त।
अरू फेरि पछि देखाउला नि त, पहिले योसँग डेट गर न। तिम्रो लिस्टमा यो केटा छ, यसको नाम अर्जुन होइन, साँच्चीकै अर्जुन हो। निशाना ठाउँमै लगाउँछ फेरि। तिमीलाई निशाना लगाउनु चाहिँ कति मनपर्छ?
निशाना ठिकै ठिकै, निशाना चाहिँ कहाँ लाउने भन्ने कुरा हो, ठाउँ ठाउँमा।
निशाना लागेको छैन अहिलेसम्म ठाउँ ठाउँमा, ठाउँ ठाउँमा, उमेरमा कहाँ लगाइन्छ भनेको भविष्यतिर के। एकदम केटा ह्यान्डसम छ, अलिअलि दारीसारी पनि छ होइन, अनि खानदानी पनि हो। यदि कुरा मिल्यो भने डेट गर्नु है, अनि त्यसपछि आएर अगाडि बढ्नु। मिलेन भने ठिक छ,
अर्को चुज गरौँला, नभए नेक्स्ट
भए बेस्ट, नभए नेक्स्ट। तर तिमी साह्रै राम्री, साँच्ची भनेको।
हो,
तिमी के राम्री पनि कति सोझी पनि के कस्तो है। अब ट्याक्क त्यसलाई के भन्छ अरे, फुर्के धागो
दुई चिल्टी।
दुई चुल्टी बाटेर है, आहा।
अब सबै अब कोही सोझो हुन्छन्, कोही हेर्दामा सोझो हुन्छन्,
तर तिमी हेर्दा पनि सोझो होइन। मलाई तिम्रो सबभन्दा राम्रो भनेकै फिगर, फिगर त महाकसम भनेको। मेरो बिहे नभएर मात्र, ए मेरो त बिहे भएर मात्र हो, नत्र त तिमी पनि मलाई ठिकै हुन्थ्यो साँच्ची भने। तिम्रो स्माइल होइन होइन, के डेट बसिराख्नु भने।
कि डेट बस्ने हो र मसँग?
तर तिमी साह्रै राम्री छौ। अब तिम्रो लागि यो केटा एकदम बेस्ट हुन्छ। म अब तिम्रो लागि डेटमा लगिदिन्छु, तर यही ड्रेसमा नआउनु है, यसो ड्रेस चेन्ज गर्नु के, बुझ्यौ नि?
हुन्छ
अलिक काली काली नागिन जस्तो लाग्छ फेरि मलाई, कालो ड्रेस लाग्ने केटी देख्ने चाहिँ फुल है, काली नागिन हो कि जस्तो लाग्छ।
हुन्छ,
तर तिमी नागिन त होइन, होइन, तिमी कस्तो ज्ञानी, आहा, तिम्रो रूप त धपधप बल्या के, कसम भनेको।
होइन कताबाट बलेछ?
खोइ अगाडि हो कि पछाडिबाट, कतै न कतैबाट त बलिरहेको छ, मैले देखिरहेको छु।
अगाडिबाट पनि बलेछ, पछाडिबाट पनि बलेछ क्या।
बिजुली के अरे जुनकिरी कता हिँडेको, अनि अरू के छ भन न?
अरू सबै ठिकै छ।
सब ठिक छ? तिमीलाई केटै चाहियो? बिहे गर्ने, बिहे गरेर कहाँ कतार जाने कि दुबई जाने?
त्यही चाहियो। अब बिहा गरेपछि अब व्यापार बिजनेस भएको हेरेपछि त नेपालमै बसिन्छ नि।
बाफ्रे बाफ्रे, नेपालको एकदम माया, मेरो माया लाग्दैन है
माया लाग्छ सबैको।
तपाईँको लाग्छ। ल ठिक छ, अब अरू कुरा यस्तै हो होइन। अब यसको योसम्म डेट राखिदिन्छु, डेट मजाले गर्नु अनि बेस्ट अफ लक है त।
हुन्छ हुन्छ।
ओके ल जाऊ।
Lighten up, take me on your magic river. Tell me all your dreams alive.
Hello Arjunji,
तिम्रो नाम चाहिँ कस्तो यादै भने यार, अघिसम्म याद थियो तिमीलाई देखेपछि त म तिम्रो नामै भुलेँ क्या। नाम भन न एकचोटि।
नाम भुलिदिएको अनि नाम भुल्दैन अनि बिनी हो।
तिमीलाई देखेपछि नामै भुलेँ क्या। बिनी? अँ ए सरी यार,
केटाले त मेरो नाम बिर्स्यो रे। बिर्सिन नि किन नबिर्सेस् त? म छु नै यति राम्री, हट, सेक्सी, त्यसले त मेरो नाम मात्रै बिर्सेछ, अरू केटाहरूले त होसै गुमाउँछ।
तिम्रो फोटो हेरेको थिएँ मैले होइन, फोटो हेरेको त फोटोमा भन्दा हाई एकदमै के फोटोभन्दा धेरै हाई लेभलमा राम्रो क्या, राम्रो लाग्यो मलाई चाहिँ।
हजुर
आफूले जस्तो केटी सोचिरहेको थिएँ नि त्यस्तै खालको केटी चाहिँ सँग डेट गर्न पाउँदाखेरि एकदम खुसी लाग्यो।
हजुर, मैले नि हजुरको फोटो हेरेको थिएँ, 30-40 जना मध्ये हजुरलाई चुज गरेको हो।
30-40 जना मात्रै मेरो लाइनमा भने केटी नभएको होइन कि वाइल्ड केटी छ क्या होइन, कति छ कति छ क्या, 3 करोड जनसङ्ख्या छ नि, त्यसमध्ये टोटल केटी कति छ क्या, त्यसमध्ये छनौट गरेर गऱ्यो भने कति छ होइन, नपाएर चाहिँ आएको होइन म होइन, तर मनै नपर्ने क्या, कोहीसँग कोही नमिल्ने कोहीसँग के नमिल्ने हुन्थ्यो होइन।
हजुर,
त्यो मैले सोचे जस्तो होइन, मैले फेरि यस्तो अलिकति एक्स्ट्रा पाराको केटी चाहिरहेको क्या तिमी जस्तो क्या। त्यही भएर मैले पनि फोटो हेरेर आएको तिमीलाई होइन, अरू केटी पनि थियो होइन डेट बस्नु होइन, फोटो हेरेर होइन, हेरेर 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 चाहिँ यो केटी चाहिँ राम्रो छ होइन भनेर सब केटीलाई साइड लगाएर योसँग चाहिँ म मेरो चाहिँ के मिल्छ क्या केमिस्ट्री भनेर म तिमीलाई चुज गरेको। आहा क्या राम्रो, परी जस्तै, अझै व्हाइट ड्रेसमा त स्वर्गकी परी जस्तै लागिरहेको थियो।
हजुर पनि ह्यान्डसम हुनुहुन्छ। मैले पनि अब 30-40 जना मध्ये छानेको हो।
हजुर,
मैले नि केटा त कति पाएको पाएको, तर भने जस्तो नपाएको।
तर म जस्तो पाएन, अहिले चाहिँ भेटेँ आफूले भने जस्तै केटा पायो।
हजुर, भने जस्तो अब हेर्दा त ठिकै हुनुहुन्छ, अब बुझ्दै जाऊँ।
बिनीलाई म हेर्दा ठिकै मात्र लाग्यो अरे, भर्खर त भेटेको छौ, बिस्तारै मलाई बुझ्दै जाऊ भेट्दै जाऊ, म ठिक मात्र ह्यान्डसम मात्र होइन मनको पनि एकदमै राम्रो छु। बुझ्नै पर्दैन, अब हेर्दा बित्तिकै अब मन मात्र पऱ्यो होइन, एकअर्कालाई जान्न चाहिँ जरुरत छ नि त, किनकि जिन्दगी काट्ने हो नि त।
हेर्दा अब ह्यान्डसम हुनुहुन्छ। हजुर,
मैले चाहिँ जिन्दगी बिताउनको लागि होइन, मेरो स्वर्गको अप्सरा होइन, मलाई जसले साथ दियोस् होइन, मैले आफूले खोजेको मलाई होइन खुसी दिन सकोस् क्या जिन्दगीमा, त्यस्तो खालको केटी चाहिएर। मन पर्नलाई र माया लाग्नलाई चाहिँ टाइमै लाग्दैन अरे क्या, एकपटक देख्यो नि एकै झल्कामा माया बस्छ अरे क्या। तिमीसँग त्यही भइसक्यो। म
मन परेर मात्र पनि भएन नि त, अब एकअर्कालाई बुझ्नु पनि त जरुरत छ नि त।
के चाहियो भन नि त। त्यो पनि होला, तिम्रो कुरा पनि ठिक हो। के बुझ्न चाहन्छौ भन त? तिमीलाई चाहिँ कस्तो खालको केटी चाहियो भन?
अब मलाई त अब काठमाडौँमा घर भएको, बिजनेस भएको, हजुर जस्तै।
घर नै चाहिने हो काठमाडौँमा?
घर त चाहिहाल्यो नि।
टेन्सनै नगर न, हो मेरो आफ्नै बिजनेस छ, घर छ, सब छ क्या। तिमीले मान्छे मन पर्नु पऱ्यो क्या,
अब मान्छे त मन पर्यो भनिरहेको छु, अब हेबिट पनि त हेर्नु पर्यो नि त।
हेबिट कस्तो चाहियो त?
अब भेट्ने बित्तिकै कस्तो हुनुहुन्छ त्यो त थाहा हुँदैन नि त।
म एकदम तिमीले सोचे जस्तै छु।
रूपले हेर्दा त राम्रो हुनुहुन्छ, ट्याक्क जुङ्गासुङ्गा कपाल सपाल पालेको, झन् ब्ल्याक कोट पेन्टमा।
तिम्रो लागि हो नि ड्रेसअप गरेर आएको, तिमीसँग स्पेसली डेट बस्छु भनेर आएको, तिम्रो लागि सब मैले गरेर आएको छु नि, यो कपाल मिलाएको है सब मिलाएर आएको तिम्रो लागि हो क्या। किनकि म एउटा होइन अप्सरासँग बसिरहेको छु होइन, बस्न जाँदैछु भनेर यस्तो तिम्रो लागि गरेँ नि।
हजुर, केटोले मसँग डेट बस्नको लागि ड्रेसअप हानेर आएको रे, हेर्दाखेरि मागेर लगाए जस्तो थियो।
तिमीलाई देखेपछि त म केही बोल्नै मन लाग्यो, फिदा भयो तिम्रो त्यो स्माइल, तिम्रो त हेर्ने नजर, अनि त्यो आँखाले मलाई राम्रो देख्ने आँखा धेरै राम्रो।
दा भयो।
एकछिन हेर्छु ल,
अब जिन्दगीभरि हेर्छु भन्नुभयो, अहिलेको लागि चाहिँ एकछिन हेर्नु न।
जिन्दगीभर त ओके भइसक्यो त। तिमीलाई देख्दा बित्तिकै मलाई फिल भयो कि होइन, टक्कै योसँग चाहिँ मेरो लाइफ पर्छ जस्तो फिल भयो क्या।
हो, म अनलाइन बिजनेस गर्छु।
के गर्छु यहाँ? अनलाइन बिजनेस गर्छौ?
हजुर,
म पनि बिजनेसम्यानै हो, मेरो नि आफ्नै अफिस छ, मेरो भिडियोग्राफर फोटोग्राफीको हो।
के को अफिस छ?
तिम्रो चाहिँ के को अनलाइन बिजनेस चाहिँ?
ड्रेसको।
जेको पनि होस् क्या, छोड न। अनि बिजनेस त मेरो आफ्नै छ, तिम्रै छ होइन, त्यो भन्दा नि मान्छे मन पऱ्यो क्या। म त डाइरेक्ट यसरी हेर्नै सकेन क्या, के हो भयो, म चस्मा लगाएर हेर्छु तिमीसँग, आँखा जुधेँ कि, आँखा जुधेँ कि मेरो लभ परिहाल्छ क्या।
चस्मा लगाएपछि देख्दैन भनेर क्या, कता हेरेछ भनेर।
अँ ल ल, तिमीलाई त्यस्तो लाग्छ भने ठिक छ, म पनि गर्छु। तिम्रो आँखामा यति जादु छ कि होइन, एकछिन हेरेँ भने म बिलाउँछु क्या, केही केही कुरा सम्झिरहेको हुन्छ नि, उति बेला भुल्छ क्या, के बोलौँ बोलौँ भन्ने भइरहेको हुन्छ, अनि तिम्रो आँखामा हेरेर आउँछ नि, अनि पुरै दिमागै आउट अफ कन्ट्रोल भइरहेछ कि।
हो हो, हजुर हजुर त कति ह्यान्डसम हो कि।
ह्यान्डसम त ह्यान्डसमै हो होइन, कति केटी छोडेर त अनि तिमीलाई अनि डेट गरिरहेको, तर यति राम्रो यति हात त छोड्ने नै होइन क्या, म हात छोड्दिनँ क्या।
हात पनि हजुरको हातको तारिफ गर्न लागेको
तिम्रो हट पनि क्या तातो क्या, गरम हट कस्तो गर्मी हो भने मैले खोजे जस्तै भेटेँ क्या।
हो। कोट फुकालेर बस्दिनु नि त,
हट फुकाल्यो अर्कै फुकाल्नु भन न, तिमी मेरै हो। उसले मलाई कोट खोलेर बस्नु भन्यो। तिमीले एकपल्ट भनेर त हेर, तिम्रो लागि कोट मात्र होइन, म अन्डररोल पनि खोल्न तयार छु। परी खोज्न आएको म, त्यो परी तिमी हो।
म पढि नै हो।
मेरो लागि चाहिँ परी हो। अनि तिम्रो अनि पास्ट किन बुझ्नु त पऱ्यो नि त, थियो कि थिएन भनेर। थियो होला, तर मसँग जस्तो कम्बिनेसन मिल्ने खालको थिएन होला होइन, होइन भने त्यो डेटमै आउँथेन होला।
अब
तर तिमीले कसैको हुने दिँदैन, म मेरो भइसक्यो।
हुन्छ।
अनि हुँदैन त भन्नै पाउँदैन। यति मन अलि मैले यस्तो हो कि मलाई मन पर्ने मान्छे हुन्छ नि होइन, त्यो म छोड्नै मन लाग्दैन क्या, बुझ्यो नि।
हजुर हो,
तिमी त दायाँ बायाँ के जे होस् होइन, तिमीलाई जे गर्नुपर्छ होइन, म सब तिम्रो इच्छा सब पुरा गरिदिन्छु क्या। तिम्रो इच्छा के छ भन न, सब पुरा गरिदिन्छु क्या,
सब कुरा अहिले चाहिँ नगरौँ होला, पछि नै सोचौँला।
पुरा गरिदिन्छु क्या, पुरा गरिदिन्छु होइन, भन मात्रै क्या। तर म तिमीलाई गुमाउनु चाहदिनँ क्या।
मैले पनि गुमाउन चाहन्न। Love you too.
तिमी त क्या मिल्यो क्या, चुप गर। तिमी मिल्छ कि मिल्दैन?
हुन्छ हुन्छ, छैन लजाएको,
लजाएको त नगर्ने, मलाई लाज लागिसक्यो तिम्रो आमा हेरेर। हात पनि क्या मुलायो कि ल, तिमी नगर्ने त्यसै भएन क्या, त्यो जबरजस्ती त हुँदैन नि।
गर्छु।
अनि गर्छु अनि म सोध्नुपर्छ,
जबरजस्ती त
अनि आफै अनि आफ्नै फिल्ममा आएर गर्नु पऱ्यो नि त।
हो।
हात देऊ न, सोध्नै मन लागेन क्या। आउनु यता बस्छ नि।
हजुर आउनु न, कहाँ अनि आउनु न त अनि यतै।
ल म त आइहाल्छु नि, तिमीले बोलाएपछि त किन नआउने, सँगै बस्नु न।
तर होस् होस् नआउनु, यता हुँदाखेरि अब बोल्दाखेरि अलिक गाह्रो हुन्छ, यसरी हुँदाखेरि I contact हुन्छ नि त।
ए तिमीले अनि अहिलेसम्म चाहिँ मसँग जोक गरे हो, मलाई माया नगर्ने तिमी।
होइन,
मलाई त सँग कति बेला बस्छ भन्ने फिल भइसक्यो क्या। यति टाढा हुन्छ त अनि तिमी मेरो हो, म तिमी र म, तिम्रो म हो, म तिम्रो हो त अनि किन
अब सँगै बस्नु त हुन्थ्यो, अब कुरा गर्दाखेरि अलिक छड्के भएर बोल्नुपर्छ नि त।
हुँदैन नि। म त यस्तो टक्क साइडमा बसेर कुरा गर्ने क्या, मलाई त टाढा, म त टाढा हुनै मन छैन क्या तिमीसँग त, हात समाएर पुगेन क्या मलाई। अब तिमी साइडमा क्या
साइडमा बसे पनि अनि बोल्दाखेरि त I contact हुँदैन नि त।
I contact भयो भने त म पागल हुन्छु नि, त्यही भएर त म साइडमा बसेर बोल्न खोजिरहेको छु। त्यो तिम्रो आँखाले मलाई पागल घायल बनाइसक्यो के। प्लिज के नभन्ने, तिमीलाई फिल भएन?
अब आउनुहुन्छ भने आउनु। केटोले I contact गर्यो भने पागल हुन्छ अरे। पागल पनि किन नहोस्, मेरो आँखै छ नसालु। कति मान्छे त लट्ट परिसके, त्यो फ्याउरो को हो र?
ल यो अलि नजिक आउन, अलि नजिक आउन।
आउनुभयो?
म उता त म बस्नै सकेन नि त, तिमीबाट टाढा भएर नजिक पनि मन लाग्यो एकदम।
नजिकै छु। हो, यति चाँडै नजिक हुन मन लाग्यो?
यति चाँडो धेरै ढिला भयो जस्तो भयो कि कति धेरै क्लोज भएको क्या म तिमीसँग, आफ्नो आफ्नै जस्तो फिल भयो, आफ्नै हो त।
अब म्याच मेकिङले चुडा होला नि त।
म्याच मेकरलाई धेरै धेरै thank you so much भन्न चाहन्छु।
यता बस्दा अलि अप्ठ्यारो भयो कि उता जाउँ न।
हो ल हुन्छ, तिमी भन न, म सर मात्रै टोलमा लगेर राख्छु क्या तिमीलाई। आऊ। जब उसको मैले आँकुरा र टाकुरा देखेँ नि, त्यसपछि म आफूलाई कन्ट्रोल गर्नै सकिनँ। अनि त्यसपछि म हतपत गर्दै उसको छेउमा जुक्का टाँसिँदै टाँसी गएँ।
मलाई त फोटोमै राम्रो लागिसकेको थियो, रियलमा झनै लगाइहाल्छ नि।
तिमी त झन् धेरै राम्रो नि। तिमीलाई थाहा छ यो म लेडी चस्मा किन लिएर आएको होइन, तिम्रो लागि लिएर आएको नि।
किन लिएर आउनु?
एकछिन लगाएर हेर न, ल मेरो लागि प्लिज लगाएर हेर, म लगाइदिउँ।
हुन्छ।
वाह क्या दामी देखेँ यार, क्या राम्रो देख्दो रहेछ नि।
हो,
तिम्रो लागि गिफ्ट ल यो, ल। तर अहिले चाहिँ यो नलगाउ ल, तिम्रो आँखामा हेरेर म कुरा गर्नु नि है।
हुन्छ हुन्छ,
अनि भन, अनि के गर्ने फ्युचर भन न, फ्युचर प्लानिङ गर्नु पऱ्यो त्यो बेबी। मेरो बेबी भइसक्यो अनि
फ्युचर प्लान गरौँ न।
कति राम्रो क्या कसम होइन। यस्तो हो कि होइन, भगवान्ले होइन सबको लागि जोडी पठाउँछ भन्छ होइन, तर मेरो लागि चाहिँ पठाएकै थिएन क्या होइन।
हजुर,
तर आज तिमी भेट्यौ नि, तर मेरो लागि पनि यति राम्रो जोडी होइन, मलाई एकदमै मन आफूले खोजे जस्तै जोडी पाएँ, एकदम खुसी छु क्या म त तिमीसँग होइन। यसरी म जिन्दगीभरि सधैँको लागि हराउन साथ दिन्छु।
हराउँला नि बिस्तारै, साथ दिइरहेको छु।
बिस्तारै होइन क्या, बिस्तारै होइन क्या, बिस्तारै गरेर अब भयो त। अनि म त एकछिन मजाले तिमीलाई सुत्छु ल।
हुन्छ।
ट्याटु देखाएको थिएँ क्या तिम्रो, ट्याटु एकदम मनपर्छ मलाई पनि मनपर्छ क्या। थाहा छ म अब तिम्रो नामको ट्याटु मात्र होइन क्या, तिमीले सोचेर ट्याटु मेरो नामको हान्छ भन्ने सोचेर होइन, मैले तिम्रो फेस यहाँ हान्छु क्या ल।
हजुर हजुर, फेसबुक हान्नुहुन्छ?
तिम्रो फेसको तिम्रो होल बडी क्या म ट्याटु हान्छु क्या, तिम्रो नाम सँगसँगै तिम्रो फेस सबै क्या। अनि मेरो पनि हान्नुपर्छ ल, किनभने त्यसो भने धेरै माया गर्छ।
हुन्छ हुन्छ, कहाँ हानौँ?
फेरि त्यही हान, म पनि हान्छु, सेम हान्नुपर्छ क्या ल होइन।
यहाँ हानौँ कि? हुन्छ।
मलाई नि खास त्यति धेरै मन त पर्ने थिएन क्या होइन, ट्याटु हानेको होइन, त्यही भएर अहिलेसम्म हानेको थिएन। तर म अहिले चाहिँ यस्तो फिल भइरहेको नि होइन, आफूले मन परेको मान्छेले जे गरेको पनि राम्रो लाग्दो रहेछ क्या। तिम्रो ट्याटु देखेर म ट्याटु फिदा भइसकेँ कि कति बेला होइन, तिम्रो नामको ट्याटु र तिम्रो चाहिँ यहाँ तिमी र म सँगसँगै नभएको बेला नि होइन, एनी टाइम होइन, म कुनै बेला यसो बाहिर होइन, कामको बेलामा सिलसिलामा यसो बाहिरतिर गयो भने नि होइन, भिडियो कलमा होइन क्या, तिमीलाई म यसो यसो गरेर हेर्नु क्या, बेला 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 हेर्न पाऊँ क्या, त्यति धेरै।
छातीमा हेर्नु। अहिले हान्ने हो र?
हान्ने।
ल ल हानौँला नि त। म चाहिँ अलिक पछि हान्छु, तपाईँ चाहिँ हान्नु न।
नाइ त्यस्तो हुँदैन नि बेबी, सँगै हान्ने के। अनि मैले सँगै हान्यो भने तिमीसँग नहान्ने भने नाइ, हामी चाहिँ सँगै बसेर हान्ने, त्यस्तो त हुँदैन।
तपाईँ आज हान्नु, म पछि हान्छु।
मलाई त जे भए पनि सँगै चाहिन्छ।
त्यसो भए पछि नै हानौँला नि त।
अहिले चाहिँ के भयो भन न,
अहिले हानि नहालौँ भनेको।
किन भन न, म मन परेन अझ पनि।
मान्छे मात्र मन परेर भएन नि त।
अनि के मन पर्न भन न, मन पऱ्यो कि म मेरो लागि सब तिमी त्यस्तो नगर न यार बेबी यार, मैले यार त्यस्तो कुरा नगर न, म त तिमीसँग फेरि म तिमीलाई छोड्दै छोड्दैन, तिमी जे सुन।
अब छोडेर पनि त भएन नि त।
कति वर्षको तपस्या, अब भन न, छोडेर भयो,
छोडेर मात्रै नि भएन भने।
कति वर्षदेखिको तपस्या हो कि यो तिमीले पाउनु भनेको, यति राम्रो आफूले सोच होइन, अहिलेसम्म होइन सकेको छैन।
किन व्रत बस्नु भएको थियो क्या हो? सुनेको थिएँ केटा मान्छेहरू पनि व्रत बस्छ भनेर।
तिम्रो लागि म व्रत मात्रै होइन, म के के बसेँ बसेँ हो।
हो?
दारू त म ए अनि दारू त खाँदैन होइन, फेरि व्रत बस्ने बेला दारू खानु मिल्दैन है।
मिल्दैन, व्रत बसेको बेला पानी त खाँदैन मान्छेले।
म तिम्रो लागि दिएँ
तपाईँ दारू खाएर व्रत बस्नुभयो क्या?
होइन हौ, दारू त त्यो मेरो उ छ क्या, बिजनेस छ क्या दारूको पनि, त्यही भएर आएको झ्याप्पै याद आएको क्या होइन, मेरो त होलसेल छ क्या त्यसको।
ए, किन अहिले दारू खान मन लाग्यो?
होइन नि, किन नसा किन चाहियो, तिमी भएपछि नसा किन चाहियो, तिमी छौ त, तिमी हो मेरो नसा।
हो,
दारू भने त म दारूको नसा त के लाग्छ र हौ, तिम्रो नसा यति लाग्यो मलाई होइन।
मेरो नसाले त्यस्तो लागिसक्यो।
अँ दारूको नसा त के त, दारूको नसा त एकदिन कति कति घन्टा लाग्छ थाहा छ, 2-4 घन्टा मात्र लाग्छ क्या।
2-4 घन्टा
तर तिम्रो नसा भनेको अब सुरु भयो क्या मलाई लाग्ने जीवनभरिलाई,
जिन्दगीभरको लागि।
जिन्दगीभरको लागि लाग्यो।
त्यसलाई रक्सीको भन्दा मेरो नसा लाग्यो रे। लाग्न पनि किन नलागोस्, म केटाहरूलाई नसालु बनाउनको लागि नै जन्मेको हो। यदि तपाईँहरू मेरो नसामा पर्न चाहनुहुन्छ भने कन्ट्याक्ट मी।
हात दियो भने कति राम्रो हात कि होइन, यो निकालिदियो कि म लगाइदिन्छु कि मेरो नामको, मेरो अब मेरो भइसक्यो त तिमी होइन, यो निकालिदियो भने मेरो भइसकेन, किन लगाउनु पऱ्यो तिमी, अब म लगाइदिन्छु, फुकाल न म आफै। ल यो तिमी राख, ल आजबाट तिमी मेरो भयो। कस्तो सानो रहेछ क्या औँला त, ल ए केही छैन, यसमा लगाउने केही हुँदैन क्या, मायाको चिनो हो नि त होइन, यति ठुलो लगायो भने के त, सानो लगायो भने केही हुँदैन, मायाको चिनो यो भयो।
अँ भएन, ठुलो भयो। हजुर
तिमीलाई म सबै अरू पनि भनिदिन्छु, मेरो बेबीलाई टक्क साइज मिल्नेहरूको भनिदिन्छु।
हुन्छ,
अनि भन अरू के मनपर्छ तिमीलाई, तिम्रो इच्छाहरू केही छ होइन, तिमीलाई हुन्छ नि त होइन, मैले मेरो जस्तो लाइफ पार्टनर चाहिँ यस्तो खालको होस् यस्तो होस् भन्ने हुन्छ नि त, म तिम्रो सब इच्छाहरू पुरा गरिदिन्छु क्या बेबी। भन न तिमी, भन न, किन नबोलेको भन न,
बोलिरहेको छु, तपाईँ नसुन्नु भएको होला नि।
भन न तिमीलाई अनि के गरेको मनपर्छ?
मलाई अब तपाईँ नै मन परिसक्यो, अब के मनपर्छ भन्नु नि।
म त पऱ्यो कि त्यही पनि तिमी के गर्दा खुसी हुन्छौ? अब एउटा त मसँग भएपछि यति खुसी हुन्छ होइन, त्यही पनि हुन्छ नि, यस्तो गऱ्यो भने खुसी लाग्छ, यस्तो गर्ने, घुम्न जाने होइन, यस्तो खाने होइन।
अब घुम्न सुम्न टाइम टाइममा जाने, अब डेली घुम्न गएर नि त अब पुग्दैन।
अनि मसँग डेली घुम्दा नि हुन्छ क्या, तिमीलाई म डेली घुमाउँछु क्या, किन अनि टेन्सन गरेको, किन हुँदैन, हुन्छ त, भन मात्रै क्या तिमी। अनि आफूले खोजे जस्तो रोजे जस्तो पाएको छ भने तिमीहरूलाई त्यति गर्नु सक्दिनँ त नि,
खोजे जस्तो रोजे जस्तो।
त्यति राम्रो मान्छे पायो साँच्चीकै, तिमी धेरै राम्रो होइन, जति खोजे जस्तै भएको होइन। त्यही भएर म त होइन यस्तो गर्मी छ होइन, र पनि तिमीलाई एकदम चिप्केर नजिक भन्ने मन नै राखेँ कि।
हो,
तर तिमी यति हट मेरो बेबी, मेरो बेबी, तिमीलाई छोड्नै सकिरहेको छुइनँ।
सिस्केरै बसिराख्नु भयो त। त्यसो भए आजै घर लिएर जानु।
रेडी हो?
रेडी नै छु।
घर लगिहाल्छ नि हामी, तिमी रेडी हो कि नलग्नु?
अब 2-4 दिनपछि सोचौँला भनेको थिएँ, अब हजुर अब पाइसकेको छ।
2-4 दिन किन त अनि, 2-4 दिन पर्दैन क्या हामी, तिमी मेरो भयो, म तिम्रो भयो।
हामी एकअर्काको भयौँ।
2-4 दिन कुर्ने, यत्रो वर्षसम्मको तपस्या हुन्छ नि होइन, अहिलेसम्म तपस्या गरेर बसिरहेको थियो, यति राम्रो मान्छे तिमीलाई पाउनु रहेछ क्या।
हजुर।
तिमीलाई चाहिँ कस्तो लागिरहेको छ फिल भन न? कस्तो फिल भइरहेछ?
अब आफूले खोजे जस्तो केटा पाएको छ।
तिमीलाई थाहा छ नि यो संसारमा नि होइन,
हजुर।
सबको यस्तो हुन्छ क्या। म यस्तो फिल भइरहेको थियो कि ल मेरो त जोडी नै नहोला जस्तो भन्ने फिल भइरहेको थियो कि आफूले सोच जस्तो भेटिरहेको थियो नि त होइन। तर भगवान्ले चाहिँ पठाउँदो रहेछ क्या
भगवान्ले होइन नि,
मेरो लागि चाहिँ भगवान्ले तिमीलाई यो धरतीमा पठाउनु भएको।
भगवान्
त्यसैले तिमी र म भेट भएको होइन। म्याच मेकिङको हाम्रो सर हुनुहुन्छ नि, उहाँले चाहिँ तिमीलाई र मलाई भेटाउनु भयो। तर यस्तो भेटाउनु भयो कि मैले आफूले सोचे जस्तो धेरै राम्रो।
सोचे जस्तै ठ्याक्कै।
तिमी अप्सरा भन्ने पनि राम्रो क्या,
अप्सरा होइन के,
स्वर्गको अप्सरा त के राम्रो हुन्छ।
रानी हो रानी।
जुन भन्छ नि जुन क्या, आकाश जुन हुन्छ नि, जुनमा जुन होइन यति राम्रो कि होइन, र जुनमा पनि दाग हुन्छ क्या होइन। तर तिमी त्यो जुन भन्दा नि राम्रो क्या, तिमीमा केही पनि दाग छैन क्या।
जुनमा होइन होला, चन्द्रमामा होला दाग त।
जुन तर चन्द्रमा एउटै, जुन होइन चन्द्रमामा दाग हुने होइन। तिमीले चाहिँ थाहा रहेछ, थाहा त रहेछ त अनि यसमा दाग हुन्छ हुँदैन भने धेरै धेरै छ क्या, धेरै कुरा बुझेको छ।
त्यही भएर त 2-4 दिनपछि सोचेर गरौँला भनेर सोच्नु पर्यो।
दुई चार दिन किन आउने, दुई चार दिन किन आउने, दुई चार दिन तिमी मेरो भइसक्यो नाइ, तिमी मेरो भइसक्यो। दुई चार दिन सोध्नु टाइमै हुँदैन, तिमी मेरो भइसक्यो त अनि मैले औँठी लगाइदिइसकेँ अनि मेरो भनेर अनि अब दुई चार दिन भनेर आउँछु अब त हामी होइन।
औँठी यहाँ लगाएर आफ्नो हुँदैन नि त।
होइन।
उनी र म कुरा गर्दा गर्दै एकदमै रोमान्टिक मुडमा पुग्यौँ। अनि मैले उसको औँलामा औँठी लगाइदिएँ। अनि उसले भन्यो औँठी लगाउँदैमा बुढी भइँदैन अरे। ए भगवान्, बुढी हुनलाई चाहिँ के लगाउनु पर्छ? बोका लगाउनु पर्छ कि राँगा लगाउनु पर्छ कि सङ्गिनी सुई लगाउनु पर्छ कि?
अब बरु होइन तिम्रो बाबा मम्मीसँग सल्लाह गर्नुपर्छ भने गरौँला होइन। मेरो त ओके नै हो होइन, किनकि आफूले सोचे जस्तो भेटिरहेको छु होइन, मेरो लागि त ओके। तिमी पनि तिम्रो बाबा मम्मीसँग कुरा गर्ने अनि तिमीमा छिटोभन्दा छिटो बिहे गर्ने।
हुन्छ, कुरा गरौँला एकचोटि, म घरमा सल्लाह गर्छु।
घरमा के सल्लाह गर्नु पऱ्यो, तिम्रो बाबा ओके हुन्छ नि मलाई।
अब हामीलाई मात्रै मन परेर एकअर्का मन परेर नि त भएन नि त, घरमा पनि सल्लाह लिनु पर्यो।
किन सल्लाह दिनु पर्ने, मन परेपछि परिहाल्यो। तिमी मेरो, मैले तिमीलाई टाढा हुनै दिँदैन। तिमीलाई तिम्रो बाबा मम्मीसँग कुरा गरेर हुन्छ कि होइन, झगडा गरेर हुन्छ कि कुरा गरेर हुन्छ कि जे हुन्छ नि, तिमीलाई म आफ्नो बनाएर, तिमी आफ्नो मेरो भइसक्यो।
हजुर।
तिमीसँग नि यसरी सुतेर जिन्दगीभरि यसरी होइन, तिम्रो छारेमा कि तिम्रो साथमा यसरी मजाले निदाउने मन छ क्या मलाई, हराउने मन छ कि।
अब बिहा गरेपछि निदाउनु होला नि।
बिहे गर्नै पर्दैन, अब तिमी मेरो भइसक्यो क्या। बिहे त नर्मल कुरा हो क्या, त्यो त एउटा बिहे भनेको त एउटा त्यो फर्मालिटी पुरा गर्ने मात्रै हो क्या होइन, त्यो कल्चर गर्नुपर्छ। तर तिमी मनले मलाई मानिसकेपछि अनि मेरो मुटुको मेरो मेरो मानिसक्यो, म त मेरो मुटुको धड्कन छ नि, धड्कनमा धड्किन सुरु भइसक्यो तिमी त।
मनले त अब मानिसकेको छ। हजुर। हो, धड्किसकेछु।
सुन त, सुन न यहाँ, सुन न, छामेर थाहा फिल हुँदैन क्या, सुन न, पटक पटक गरिरह होला, तिम्रो नाम भनिरह होला हो छ।
सुन्ने छाम्छु। मेरो नाम चाहिँ भनेको छैन, जे होस् धड्केको आवाज चाहिँ सुनिरहेको छु।
तिमीले सेन्सै नबुझेर हो क्या, तिम्रो नाम आइरहेको क्या यहाँबाट।
हो, गर्मी भएन, गर्मी भइरह।
गर्मी भए के भयो त, मेरो लागि तिमी हिटर पनि तिमी होइन, एसी पनि तिमी क्या।
हो,
तिमीसँग म टाढा हुनु त गर्मी त अघि तिमीलाई नभेट्ने बेलासम्म गर्मी भइरहेको थियो, तिमीलाई भेटेपछि म एकदम गर्मी भइरह होला अरूलाई होइन, त्यस्तो फिल होला होइन, तिमीलाई किन?
मलाई चाहिँ भइरहेको छ। खै अब हट भएर हो कि।
तिमी पनि हट, म पनि हट, तर त्यो गर्मी भइरहेछ नि, त्यसलाई चाहिँ एसी जस्तो सम्झिनुपर्छ क्या, चिसो, बुझ्यौ नि? मायामा त्यति हुँदैन नि, मायामा सब कुरा हुन्छ त, देखेनौ?
बुझेँ।
मायामा होइन, माया मान्छेले ज्यान दिन सक्छ भने तिमी मेरो लागि दिन सक्दिनौ भने?
तिम्रो लागि ज्यान।
मलाई चाहिँदैन, तिम्रो ज्यान चाहिँदैन, मलाई तिमी भए हुन्छ, किनकि तिमी त सधैँ बाँचिरहनु परेन भने।
ए,
आफूले माया गर्ने मान्छे त अनि ज्यान चाहिएन क्या, बुझ्यौ नि? ज्यान दिनु पर्दैन क्या, साथ दिए पुग्छ क्या। तिमी नि यो धरतीमा भएन भने कहाँ अनि म बाँच्न सक्, कति तपस्या गरेर पाएको मायालाई।
साथ दिइरहेको छु त। त्यसले मलाई तपस्या गरेर पाएको रे। मेरो लागि त केटाहरू ज्यान दिन्छन्, तपस्या त समुद्रबाट एक थोपा पानी झिके जस्तै हो।
अनि यत्तिकै छोड्छ अनि तिमी चाहियो क्या मलाई त।
छोड्दैन, म पाइसक्नु भयो त।
पायो, त्यही भएर त भन्छ ज्यान दिने भन्छ नि, ज्यान दिनु पर्दैन क्या, साथ दिए तिमी।
हजुरले आफै भन्नुभयो नि त, ज्यान
ज्यान भनेको मैले भनेको होइन, तिमी त
ज्यान होइन ध्यान दिए पुग्छ।
ध्यान त आफ्नो भइसक्यो, मैले त मलाई भन्दा धेरै केयर गर्छ क्या तिमीले त।
हो।
मलाई अब त यस्तो फिल हुन लाग्यो कि माया होइन बेबी, म आफूमा आफू रहेन क्या, म अर्जुन छेत्री तिमी भइसक्यो।
हजुर। हो।
हराइसक्यो म दुनियाँमा। आँखा बन्द गरेँ भने नि होइन, स्वर्गको परीलाई भेटेर हुन्छ नि, यत्रो घोडामा कटक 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 गरेर भेटेर घोडामा लेखेर टक्क पछाडि राखेर हिँडेको घुमेको हुन्छ नि, त्यस्तो स्वर्गमा छु जस्तो फिल भइरहेछ क्या।
हजुर। स्वर्गमा छु जस्तो मान्नै परेन नि। घोडा मगाउनु न, म बस्दिउँला नि पछाडि।
घोडा मगाउनु पर्दैन, घोडा म छोड न, घोडा म आफै बन्छु नि, छोड न, तिम्रो लागि म जे पनि गर्छु हो। तिमीलाई चाहिँ फिल भएन?
फिल भइरह फिल, तर के को फिल?
कस्तो मलाई त कस्तो कस्तो भइसक्यो क्या बेबी, खै भित्रभित्र कस्तो कस्तो भइसक्यो क्या।
कस्तो कस्तो भइसक्यो र? भित्रभित्र के भइरह र?
के भन्न मिल्दैन के, भन्न कुचु कुचु भयो भन्न मिल्दैन क्या, भन्नै मिल्दैन क्या।
कुचु कुचु भइरह खेल।
फिल गर्ने कुरा हो नि त, तिमीले फिल गर न।
फिल गर्दैछु।
कस्तो ल मलाई चाहिँ कस्तो फिल भइरहेको छ भन त।
मलाई देखेर उसलाई फिल आयो रे। गल्ती उसको होइन, उसको नजरको हो। मलाई देखेर फिल नआउने केटाहरूलाई नि फिल आउँछ, किनकि म छु नै त्यस्तो। तपाईँ चाहिँ अब मेरो लागि ठिक हुनुहुन्छ जस्तो भइरह।
मलाई त यस्तो फिल भइसक्यो कि होइन, तिमी म तिमी जस्तो क्या।
हजुर। अब एकअर्काको भएर होला नि त।
तिमीले धोका त नदेऊ ल मलाई, तिमी माया गर्ने मान्छे भेटेको छु ल।
अब धोका त दिँदिनँ, दिइहाल्यो भने पनि झ्याल बनाउनु अनि एउटा घर बनाउनु।
नै त्यस्तो होइन नि बेबी, तिमी मेरो कसैको होइन।
म उसको मायामा पागल भइसकेको थिएँ, त्यसैले उसको छातीमाथि टाउको राखेर स्याउ र सुन्तला खाने सपना देखिरहेको थिएँ, किनकि म उसको मायामा बिरामी परिसकेको थिएँ।
अब हामी बिहा कहिले गर्ने हो त?
बिहे?
हजुर।
बिहे गर्ने नि, तिमी कहिले रेडी हुन्छ? म बिहे रेडी त।
अब अहिले के असार होइन, अब कहिले गर्ने भन्नु त?
तिमी जहिले भन्छौ त्यहिले, म त रेडी। तिमी भन न कहिले गर्ने ल। अनि तिमीलाई चाहिँ बिहे चाहिँ कसरी गर्ने मन छ? भागेर गर्ने कि होइन, बाजा बजाएर?
भागेर होइन, भागेर पनि होइन, जे होस् दुइटैको फ्यामिलीलाई थाहा होस्, त्यति ठुलो नि होइन, ठिक्कको।
बाजा बजाएर।
तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो रिसाउनु त पाउँदैन नि,
हजुर। रिसाउँदिनँ, भन्नु न।
पर्मिस ल।
भन्नु न।
मेरो घर?
हजुर।
मेरो घर त गाउँमा हो नि।
त्यसले मलाई काठमाडौँमा घर छ भनेर फसाउन खोजेको थियो। म फस्नेवाला केटी होइन, म फसाउनेमा पर्छु, बुझिस्? अनि किन झुट बोल्नुभएको त?
झुट तिमीलाई पाउनको लागि हो नि।
मलाई यस्तो गाउँमा घर भएको केटा मन पर्दैन।
त्यस्तो नभन न, म गाउँमा गएर के भयो त?
मैले भनिहालेँ त मलाई केटा कस्तो चाहिन्छ भनेर।
त्यस्तो हो भन्यो होइन, तर त्यस्तो होइन नि त। मलाई तिमी देख्ने बित्तिकै मन पऱ्यो, अनि म तिमीसँग चाहिँ होइन कसरी हुन्छ म चाहिँ आफ्नो बनाऊँ भन्ने सोचेर झुट बोलेँ तिमीलाई पाउनको लागि।
भयो, मलाई नछुनु,
त्यस्तो नभन नि फेरि।
मलाई टच नगर्नु के।
घर त बनाउला नि।
घर त बनाउँला, तर सिधा सिधा भन्नुभएको भए हुन्थ्यो नि त। तपाईँले झुट बोल्नुभयो नि त, झुट बोलेर कहाँ हुन्छ?
होइन झुट बोल्यो, झुट पनि त तिमीलाई पाउनको लागि बोलेको त हो नि।
म त्यस्तो गाउँमा बस्न सक्दिनँ।
ल म तिमीलाई सहरमा लिएर राखिदिन्छु क्या, घर किन होला नि, म स्ट्रगल गरिरहेको छु, बुझ न के प्लिज के बेबी, बुझ न के प्लिज के
नछो के नछो, नछो के मलाई छोड।
प्लिज के।
अब म तेरो कुरा केही पनि सुन्दिनँ।
तिमी बिना अपुर हुन्छ त।
नछो भनेको सुन्दैनस्?
मैले कति धेरै सपना बुझिसकेको थिएँ भर्खर भर्खर तिमीलाई भेटेपछि। मैले आफूले चाहेको मान्छे पाएँ भने कति खुसी भइरहेको थिएँ। एक पलमै मेरो अहिले सपना सर्लसम्म काटिदिने, तोडिदिने।
अब तैँले झुट बोलिस् नि त।
त्यसको लागि सरी भनिरहेको छु त बेबी, सरी के, मैले झुट बोलेँ तिमीलाई पाउनको लागि हो क्या सब। प्लिज बुझ न प्लिज,
नछो,
म तिमीलाई म
त जस्तो मलाई चाहिँदैन।
भयो त, म भने त बनाउला क्या काठमाडौँमा घर, स्ट्रगल गर्दैछु म, प्लिज के बेबी।
अब त मलाई चाहिँदैन के।
यो केटीलाई म पहिला देख्दा बित्तिकै शङ्का चाहिँ लागिरहेको थियो कि, त्यसैले म यसलाई बुझ्दै थिएँ क्या। अनि लास्टमा आएर त यसले घरका कुरा गर्छ, पैसाको कुरा गर्छ यार। अनि यो चाहिँ म्याच मेकिङमा आउनुको कारण चाहिँ पैसा खोज्न आएको, घर खोज्न आएको कि केटा खोज्न आएको के? अनि हामी जस्तो पैसा नभएको केटाहरूले चाहिँ के माया नपाउनु?
पैसा चाहिएको हो?
हो, मलाई पैसा चाहिएको।
के गर्ने पैसाले?
पैसाले जे पनि गर्न मिल्छ अहिले।
अनि पैसाकै पछि पर्ने भएदेखि म अघि चाहिँ मलाई के भनेको त? मलाई माया चाहिन्छ, मलाई माया गर्ने मान्छे खोजिरहेको छु, किन झुट बोलेको त अनि?
माया पनि चाहियो, पैसा पनि चाहियो।
तँ पनि त झुट बोलिस् त नि, म त तँलाई पाउनको लागि झुट बोलेँ।
तँ चाहिँ के को लागि बोले? पैसाको लागि?
पैसा पैसै हो क्या आजभोलिको जमानामा।
के गर्छ पैसाले?
पैसा चाहिँ सबै छ, छन् केटी सबै, छैनन् केटी सबै, सबै तेरी।
के गर्छ पैसाले? अनि मर्ने बेला नि पैसा लिएर सँगसँगै लिएर जान्छस् नि?
अब मर्ने बेला नि अब लानेले लान्छ होला।
तैँले लान्छ अरूको कुरा छोड्न होइन, त त्यस्तै गरिरहेको छस् त अनि।
मलाई त हो पैसावाला चाहिएको।
एउटा कुरो चाहिँ यति प्रष्ट भयो कि त्यो केटी चाहिँ गोल्ड डिगर रहेछ क्या। त्यो केटी भनेको जहिले पैसा घरवाला केटाको मात्र पछि लाग्ने केटी रहेछ क्या। यो कुराले यति स्पष्ट भयो कि केटा हो, लाइफमा केटीको पछि नलगाऊ होइन, पैसा कमाऊ, केटी सब आफै पछि लाग्छ। अनि पैसा चाहिएको भए किन यहाँ खोज्न आएको त अनि?
तँसँग पैसा थियो भने म तँसँग हुन्थ्यो नि त। अघिसम्म तैँले छ भनिस् म तँसँग भएँ।
छ मसँग, घर मात्र पो नभएको त छ त, मेरो आफ्नै बिजनेस छ होइन, म एक्टर पनि हो तँलाई भने नि होइन, आफ्नै बिजनेस छ, म फोटोग्राफर भिडियोग्राफर छ त, घर पो नभएको त, अफिस छ आफ्नै छ, आफ्नै व्यापार छ, बिजनेस छ।
त्यही पैसा भएर त घर हुने हो नि, पैसै नभएपछि घर कहाँबाट हुन्छ?
त्यही त होइन। ल पैसा हो तँलाई चाहिँ घर चाहिन्छ, तैँले भने घर चाहिन्छ, घर चाहिन्छ भने मैले भने घर बनाउँला भने त घर त बनाउनु सक्छ त माया भयो भने।
घर पनि चाहियो, पैसा पनि चाहियो।
मलाई त तेरो माया चाहिएर आउनु त
मायाले मात्रै हुँदैन नि त।
हो, मायाले हुँदैन हो, त्यही भएर त छ त बिजनेस म घर बनाउँछु भनिरहेको छु त, बनाउँला मिलेर भनेर।
त्यही घर बनाउनलाई नि त पैसा चाहियो नि त।
हो त्यही त मिलेर छ त, मेरो आफ्नै किसिमको बिजनेस छ, बनाउला पो भनिरहेको छु त। अनि
तैँले सोधिस् नि त मलाई भर्खरै पैसा चाहिएको हो भनेर।
के सोधेँ? हो त्यही त, त्यो सोधेँ त, एनी टाइम पैसा पैसा घर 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 भनिरहेको छ त। अनि
पैसा चाहिँ सबै छ के,
तेरोले 10वटा घर बनाइदिनु सक्थ्यो क्या, तर तैँले ठुलो त पैसाको पैसा नपर्ने, कमायो भने हुने कुरो होइन।
पहिला बना अनि त्यसपछि कुरा गर।
त त्यति बेलासम्म त कतिजनाको हुनसक्छ, कतिजना घर भएको खोज्दै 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 हिँड्छ, अनि कोसँग हुन्छ होला।
अब त जस्तो छ नि त, म अरू चुज गर्छु।
यति एउटा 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 कुरो यति बुझ कि होइन, ल ठिक छ घर भएकोसँग जा होइन, तँलाई होइन एक हप्ता 10 दिनभन्दा बढी राख्दैन क्या, त्यति युज गर्छ छोडिदिन्छ क्या। यो दुनियाँ स्वार्थी छ थाहा होला नि हो, ए त्यही चाहिँ
ठिक छ त, दिवस ल अर्को खोजौँ ल फेरि।
तँलाई अनि एकजना डिभोर्स दिएपछि तँलाई अनि अर्कोले सधैँभरि अनि तेरो रूप रहन्छ सधैँभरि तँलाई अनि घर भएको मान्छे तँलाई चाहिँ एक्सेप्ट गर्छ कि घमण्ड चाहिँ के को हो, घमण्ड के को तँलाई सधैँभरि होइन, तँलाई जति ब्रेकअप भयो नि तँलाई चाहिँ होइन बुढो डिभोर्स गर्दै गर्दै तँलाई चाहिँ त्यस्तै घर भएकोहरू पाउँछस् पाउँछस् ल भन, कसले कसले पाउँछ?
अब पाइहालिन्छ नि। घमण्ड के को रे, रूप हेर, फिगर हेर,
यो रूप छ नि, यो भनेको केही समयको लागि मात्रै हो, सधैँभरि हुँदैन ल, बुझिस् नि। जुन अहिले रूप रूप भन्छस् नि होइन, जुन रूपको घमण्ड छ नि यो सधैँभरि कसैको पनि टिक्दैन
यही रूपको पछि लगाइरहेको थिइस्।
हो त। यही रूपको पछि लाग्यो मैले त्यही भनेको होइन, सधैँभरि यो रूप हुन्छ। म त माया गरेको नि त, अहिले पो मलाई राम्रो लागेर ठिक छ ल, अहिले मेरो लागि चाहिँ बेस्ट भयो होइन, यतिको ठिक छ भनेर भने होइन, म त्यो रूपको पछि लागेको होइन, रूप हो राम्रो मन पर्यो माया लाग्यो होइन, यतिको पछि जीवन काट्न सक्छु भन्ने सोचेर।
तेरो लागि बेस्ट भयो, मेरो लागि नेक्स्ट भयो नि त।
के भने त्यस्तो?
म अर्को खोज्छु।
अर्को खोज्छु अर्को खोज्छु,
अब त जस्तोसँग मेरो जिन्दगी कट्दैन।
हेर यति कुरा बुझ होइन, यति कुरा बुझ कि होइन, अर्को खोज्छु होइन होइन, म जस्तो नि न त तैँले यो सोमा पाउँछस् होइन, न त बाहिर पाउँछस् क्या, बाहिरी एरियामा। यदि पाउने भएदेखि होइन, पाउने भएदेखि अहिलेसम्म चाहिँ किन बिहे नगरी बसेको त, अहिलेसम्म किन नगरेको त?
सोमा जहाँ पनि पाइन्छ। अब त्यो बिहाको कुरा नजाऊँ न।
त्यही त अहिलेसम्म ल ठिक छ त, घर भएको मान्छे अहिलेसम्म किन नपाएको त? रूपको घमण्ड छ नि, ल यति रूप रहेछ त, रूप रहेछ त होइन, रूप अहिलेसम्म चाहिँ अहिलेसम्म बिहे नगरी किन बस्यो?
अब घर भएको त पाएको हो। अब आफूले भने जस्तो पाएन नि त।
कोही केटाले हेरेन तँलाई ल
अब कसैको घर नहुने, कसैको के नहुने।
अझै पनि पाउँदैनस्, अझै पनि त अझै 20 वर्ष पाउँदैनस्।
त्यो सालेले मलाई 20 वर्ष केटा पाउँदैन अरे। सुन भाइ, मैले चाहे भने हप्तामा 20वटा केटा पट्याउन सक्छु, किनकि मसँग रूप छ, रङ छ, ढङ छ। तँसँग के छ? खोया छ? तेरो बिहा नि यो बस।